नमस्कार, कार्यक्रममा स्वागत छ। म मदन खाती। आजको कार्यक्रमको शीर्षक रहेको छ छुवाछुतको अन्त्य गर्नको लागि के धर्म परिवर्तन आवश्यक छ? यो बहसको विषय पनि बनिराखेको छ पछिल्लो समय। खास गरी एनजिओ, एक एनजिओले आयोजना गरेको, गैर सरकारी संस्थाले आयोजना गरेको कार्यक्रममा पूर्व तीनजना प्रधानमन्त्री, खास गरी प्रमुख प्रतिपक्षी दलका नेता पनि रहेका शेरबहादुर देउबा, त्यस्तै गरी सत्तापक्षकै अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र पूर्व प्रधानमन्त्री तथा समाजवादी पार्टीका सङ्घीय परिषदका अध्यक्ष डाक्टर बाबुराम भट्टराई सम्मिलित कार्यक्रममा डाक्टर बाबुराम भट्टराईले हिन्दू धर्मकै कारणले गर्दाखेरि चाहिँ त्यहाँबाट चाहिँ यो दलितहरूको अथवा छुवाछुत प्रथाको अथवा त्यो विभेदको चाहिँ जड त्यो भएको र यदि हिन्दू धर्ममा रहेको त्यो प्रावधान यदि सुध्रन्छ भने ठिक छ, होइन भने चाहिँ धर्म परिवर्तन किन गर्नुहुन्न भन्ने आशयबाट चाहिँ अभिव्यक्ति आइसकेपछि त्यसको पक्ष र विपक्षमा मतहरू विभाजित भइराखेको छ। त्यस कारणले गर्दाखेरि आजको कार्यक्रमको हामीले शीर्षक नै खास गरी छुवाछुत अन्त्यको लागि के धर्म परिवर्तन आवश्यक छ अथवा हिन्दू धर्ममै त्यो सुधारको प्रयास अथवा सार्थक पहल गर्न सम्भव छ या छैन, यो विषयमा संवाद गर्दैछौँ। र यो विषयमा संवाद गर्नको लागि हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ विश्व हिन्दू महासंघका अध्यक्ष तथा पूर्व स्वास्थ्य सहायक मन्त्री पनि हुनुहुन्छ डाक्टर रामचन्द्र अधिकारी। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
त्यस्तै गरी हामीसँग हुनुहुन्छ उपेक्षित, उत्पीडित र दलित वर्ग उत्थान समितिका कार्यकारी निर्देशक, दलित नेता, दलित अगुवा, अभियन्ता डाक्टर बुद्धि नेपाली। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
म डाक्टरजीबाट सुरुवात, खासै बुद्धिजीबाट सुरुवात गर्न चाहेँ। अहिले जुन अभिव्यक्ति आएको छ नि, अथवा अभिव्यक्ति एकातिर होला, तर यो छुवाछुत अन्त्यको लागि अथवा यसलाई समाजबाट निर्मूल पार्नको लागि चाहिँ धर्म परिवर्तन आजको आवश्यकता हो?
निश्चय पनि नेपाल र खास गरी दक्षिण एसियामा करिब 30 करोड, 25 देखि 30 करोड दलित समुदायहरूले जो विभेद खेपिराखेका छन्, त्यो विभेदको मूल स्रोत भनेको धर्म हो र त्यो पनि मूलत हिन्दू धर्म नै हो। त्यसकारण हिन्दू धर्मले पैदा गरेको, संस्थागत गरेको, बीजारोपण गरेको जातीय भेदभाव र छुवाछुत जो सिङ्गो दलित समुदायले भोगिराखेको छ, त्यसबाट मुक्ति प्राप्त गर्नको निमित्त धर्मसँगको सम्बन्ध विच्छेदको बहस आज मात्रै उठेको होइन, धेरै यो पुरानो बहस हो। त्यसकारण धर्मै परिवर्तन गरेर दलित समुदायको मुक्ति हुन्छ या हुँदैन भन्ने यो लामो बहस छ। फेरि पनि कुरो के हो भने मेरो विचारमा धर्म परिवर्तन गरेर अर्को धर्ममा जाने कुरा या धर्म त्याग गर्ने कुरा भन्दा पनि मूलत जो धर्म जुन आइडियोलोजी, जुन इथिक्समा चाहिँ अगाडि बढिराखेको छ त्यसलाई सुधार गर्नुपर्ने कुरा, खास गरी आध्यात्मवादलाई भौतिकवादमा रूपान्तरण गर्ने कुरा अथवा आध्यात्मवादभित्र रहेको जुन खालका चाहिँ विकृति विसङ्गतिहरू छन्, परम्परागत मूल्य मान्यताहरू जो छन्, अन्धविश्वासहरू छन्, रूढिग्रस्त चाहिँ विचारहरू छन्, त्यसलाई परिवर्तन गर्ने कुरा र चाहिँ सिङ्गो मानवलाई चाहिँ भौतिकवादतर्फ चाहिँ उन्मुख गराउने कुरा होइन। विश्व र यो संसार, यो दुनियाँलाई, यो जगतलाई बुझ्ने, बुझाउने र बदल्नको निमित्त चाहिँ भौतिकवादी दर्शन चाहिँ अँगाल्न सक्यौँ भने मलाई लाग्छ धर्म परिवर्तन भन्दा पनि त्यो दिशातर्फ चाहिँ सिङ्गो दलित समुदायलाई, सिङ्गो उत्पीडित समुदायलाई उन्मुख गराउन सक्यौँ भने आजसम्म यो उत्पीडित समुदायले भोग्दै आएको जुन खालको विभेद छ त्यो विभेदबाट उनीहरूले छुटकारा प्राप्त गर्न सक्छन् भन्ने मेरो बुझाइ छ।
खास गरी यो छुवाछुतको सुरुवात कसरी भयो अथवा दलित त्यो शब्दकै उत्पत्ति कसरी भयो र आजको दिनमा त्यो उन्मुक्तिको अथवा विभेदको बहानामा हिन्दू धर्म नै बेठिक थियो अथवा यसबाट मुक्ति नै त्यो विभेदको पनि अन्त्य हो भन्ने हिसाबबाट जसरी विश्लेषण भइरहेको छ, त्यो सत्यको कति निकट छ?
तर्क गर्ने आफ्नो ठाउँमा होइन, सबैलाई छुट छ, गर्न पाइन्छ। तर किन विभेद के छ भने हाम्रो वेद उपनिषद जो हाम्रा प्राचीन ग्रन्थहरूमा वर्णन गरिएको विभेद जुन वर्ण व्यवस्था छ त्यसमा चाहिँ के भन्दा एउटा जस्तो अब ब्राह्मणोस्य मुखमासीत् बाहुराजन्य भन्ने एउटा वेदको मन्त्रले अनि ब्राह्मणलाई टाउको भन्यो, क्षेत्रीलाई चाहिँ एउटा बाहु भन्यो पाखुरा, अनि चाहिँ के अरे वैश्यलाई पेट र शूद्रलाई गोडा भनेर व्याख्या गर्यो भन्ने खालको व्याख्याहरू हुन्छन् र त्यो विभेदपूर्ण व्याख्या हो भन्ने पनि अब बुझाइ छ मान्छेहरूको। यसमा के छ भने अब ब्राह्मण भनेको टाउको भनेको के भने अब कुनै एउटा बाहुन जातिको टाउको मात्रै ब्राह्मण भने होइन, त्यो जहाँ चाहिँ के अरे ब्रेनले, चेतनाले काम गर्छ, त्यो भनेको चाहिँ ब्राह्मण भनेको एउटा संस्कारित चेतना हो, उच्च चेतना हो। अनि क्षेत्री भनेको एउटा चाहिँ बाहुबलले काम गर्ने, त्यो एउटा सेक्युरिटीको काम गर्ने होइन, एउटा त्यो क्षेत्री बाहुबलले काम गर्ने भयो। अब वैश्य भनेको चाहिँ के भने आदान प्रदान, अब त्यो व्यापार गर्ने भनेपछि त भन्छ लेनदेनको कुरा भयो। हाम्रो पेट भनेको अब माथिबाट लिने तलबाट फाल्ने एउटा व्यापार जस्तो भयो। अब गोडा भनेको शूद्र भनेर भनेको शूद्र भनेको चाहिँ कुनै जातिभेदको अर्थमा नभइकन त्यो शूद्र भनेको सेवा, उसले त सबै शरीरलाई अडाएको छ नि त, धामेर राखेको छ, ऊ त एउटा सेवकको भूमिकामा छ। त्यसले गर्दा ऊ चाहिँ सेवक हो। आफ्नो गोडा हरेक मान्छेको, कुनै बाहुनको मात्रै टाउको बाहुन हो भने होइन, सम्पूर्ण मानव जातिको अथवा जति पनि चाहिँ के छ भने एउटा गजबको कुरा चाहिँ भने मेडिकल साइन्समा अब जति पनि दुईटा गोडाले उभिने मानवमा जति ब्रेन अरूको कसैको पनि छैन। जो पशुहरू चार खुट्टाले हिँड्छ त्यो तिर्यकगामी भन्छ, त्यो चराहरूलाई पनि तेर्सो हिँड्छ, उनीहरूको ब्रेन त्यति हाम्रो जस्तो छैन। किन भन्दा हाम्रो मस्तिष्कमा यसरी टाउको तल गरेर हिँड्दा रगतको फ्लो, रगतको चाहिँ के अरे एउटा बहाव चाहिँ टाउकामा गएर थेग्रिने, अनि चेतना उसले फस्टिन नपाउने, त्यो रगतभित्र त्यो के अरे त्यो चाहिँ डुबेको बेलामा त्यो चेतना आउँदो रहन्छ। हाम्रो चाहिँ अब ठाडो गरेर हिँड्दाखेरिमा ठिक्क चाहिँ चाहिने रगत मात्रै हाम्रो मस्तिष्कमा पुगेको छ, अरू रगत चाहिँ तपाईँको तल तलै फिल्टर भएर हिँडिरहेछ। त्यसले गर्दा यो उच्च चेतना भनेको चाहिँ के हाम्रो ब्रेनमा रहन्छ, टाउकोमा रहन्छ, अनि त्यसलाई ब्राह्मण भनियो।
उहाँले जुन कुरा गर्नुभयो नि, कतै न कतै हिन्दू धर्मको दर्शनमा चाहिँ ठिक ढङ्गले त्यसलाई त्यो कुरा त्यति बेला आए पनि पछि चाहिँ त्यसको व्याख्यामा गलत भाव अथवा कहिलेदेखि जस्तो डाक्टर बाबुराम भट्टराईको अभिव्यक्ति यहाँले पनि कार्यक्रमको सुरुवातमा केही कुराहरू राख्नुभयो, यो निष्कर्षमा पुग्नको लागि त कतै न कतै बेठिक भयो भन्ने यहाँहरूको होला। उहाँले जे भन्नुभयो, डाक्टर रामचन्द्र अधिकारीजीले जे भन्नुभयो, तर त्यसमा चाहिँ त्यति धेरै गडबडी अथवा त्यसलाई चाहिँ व्याख्या विश्लेषणमा फेरि उहाँको पक्षबाट उहाँको तर्कबाट हेर्दा ठिकै जस्तो देखिन्छ। कहाँनिर चाहिँ असहमत?
मूलत हामीले बुझ्नुपर्ने कुरा के हो भने दक्षिण एसियामा वर्णाश्रम व्यवस्थाको प्रारम्भ कहिलेबाट भयो र दक्षिण एसियामै सूत्रपात गरिएको ऋग्वेद, खास गरी चाहिँ भारतीय भूमिमा सूत्रपात गरिएको जो ऋग्वेदसम्म आइपुग्दाखेरि दक्षिण एसियामा खास गरी आर्यहरूको प्रवेशको थोरै चाहिँ इतिहासलाई हामीले केलाउन जरुरी छ। पहिलो कुरा त करिब ईसापूर्व 3000 वर्ष अगाडि भनेको करिब चाहिँ 6000 वर्ष पहिले शीत प्रदेशबाट आर्यहरू इरान हुँदै भारत प्रवेश गरेको देखिन्छ। र भारत प्रवेश गर्दै गर्दाखेरि चाहिँ सिन्धु घाटी अर्थात् सिन्धु नदीको किनारमा विकसित भएको सभ्यता, खास गरी चाहिँ मोहनजोदारो सभ्यता र हरप्पा सभ्यताको भव्य विकास भइराखेको थियो त्यहाँ। त्यो सभ्यता चाहिँ विकास गर्नेहरू चाहिँ अस्ट्रिक मूलका, द्रविड मूलका मानव जातिहरू थिए त्यहाँ। र अस्ट्रो द्रविडहरूले विकास गरेको त्यो सभ्यताबाट लोभिएर त्यहाँ प्रवेश गरेका चाहिँ आर्यहरू जो गहुँगोरो बनाएका, गोरा बनाएका थिए, शीत प्रदेशबाट आएको उनीहरू, र उनीहरूले त्यहाँ करिब चाहिँ 200-400 वर्षको लामो सङ्घर्षपछि अस्ट्रो द्रविडहरूको चाहिँ सत्ता उनीहरूले खोसे, उनीहरूको आर्थिक, सामाजिक, सांस्कृतिक, राजनीतिक जीवनमा हस्तक्षेप गरे र चाहिँ सत्ता कब्जा गरे। त्यो सत्ता कब्जा गरिसकेपछि त्यहाँ चाहिँ अब आर्यशासित दास व्यवस्थाको प्रारम्भ भएको देखिन्छ। आर्यशासित दास व्यवस्थामा चाहिँ युद्धमा हारेका गैर आर्यहरूलाई पनि दास बनाइएको देखिन्छ र सँगसँगै जनसङ्ख्याको वृद्धि सँगसँगै स्वयं आर्यहरू भित्रको अन्तरसङ्घर्ष हुँदै गर्दाखेरि लडाइँमा हारेका स्वयं आर्यहरूलाई पनि चाहिँ अब दास बनाउने, होइन, शासकहरूले चाहिँ दास बनाउने र यसरी चाहिँ आर्यशासित दास व्यवस्थाको प्रारम्भ त्यहाँ हुन्छ। त्यो बेलासम्म हामी हेऱ्यौँ भने त्यहाँ जात वर्णाश्रम व्यवस्थाको प्रारम्भ भइसकेको त्यति बेलासम्म त्यहाँ देखिँदैन।
यहाँले भन्नुभयो मानव सबै एकै प्रकारको, मानव जन्मिँदाखेरि सबै शूद्र भएर जन्मने, पछि जो दिमाग चलाउने काम गर्दछ अथवा कतै न कतै रूपमा ब्राह्मणको काम ऊ ब्राह्मण भयो अथवा जो बाहुबलको काम गर्दछ ऊ क्षेत्री भयो, होइन? त्यस्तै गरी व्यापार व्यवसायको काम गर्ने चाहिँ उसलाई चाहिँ एक हिसाबले वैश्य र त्यसपछि चाहिँ जो सेवाको काम गर्छ उसलाई शूद्र भन्दाखेरि यसलाई चाहिँ फेरि पानी चल्ने पानी नचल्ने यो चाहिँ कहाँबाट आयो, कसरी सुरुवात भयो?
यो त धेरै पछिको कुरा हो। उहाँले भन्यो नि दासकोहरू कुराहरू। अब अहिले हाम्रो अहिले प्रचलित दलित भन्नु र त्यो बेलाको दास भन्नु त्यो भन्यो अब धेरै इतिहासको लामो कालखण्डमा हाम्रो दलितहरूको गोत्र सोध्नु त एउटै गोत्रमा जोडिया छौँ हामी।
उहाँहरूको विभिन्न चाहिँ के अरे दलित हाम्रो जातिहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ सोध्ने भने कसैको कश्यप गोत्र, कसैको गौतम गोत्र, कसैको के वशिष्ठ गोत्र, गोत्रमा त हामी एउटै छौँ। पछि हाम्रो विभिन्न त्यो एउटा यौन चाहिँ तपाईँको के अरे एउटा के अरे उसमा होइन कहीँ न कहीँ तपाईँको गलत किसिमले फसेर त्यहाँ चाहिँ तपाईँको एउटा त्यो पछि बनाएका जातपातहरू जयथिति मल्लको पालामा खास गरेर त्यो यहाँ जाति प्रथाको उभाव त्योभन्दा लिच्छवी कालमा अलिअलि सुरु भएको हो। तर छुवाछुतै भन्ने थिएन, छुवाछुत एकदमै पछि भएको हो। त्यो चाहिँ के भन्दा छुवाछुत शूद्र भनेर त्यसलाई छुनै नहुने। फेरि अब एउटा दृष्टान्तको रूपमा भन्यो भने हामी सबभन्दा पहिला आफ्ना माता पिता गुरु मान्नेजनलाई कहाँ ढोग्छौँ? गोडामा ढोग्छौँ नि, टाउकोमा त कसैले ढोग्दैन, गोडामा ढोग्छौँ नि। त्यो गोडालाई कति मानेको छ, गोडाको पानी खान्छौँ हामी कन्याको कन्यादान दिँदा होइन, बाहुनहरूको गुरुहरूको गोडाको पानी पादो चौधो दग भन्छ होइन। अब गोडाको चाहिँ तपाईँको कुनै अशुद्ध भनेकै छैन, गोडालाई त्यो होइन त्यो पर्गेलेकै छैन कि त्यो अलग अङ्ग हो भनेकै छैन। उहाँले भनेअनुसार पनि विराट पुरुषको एउटा अङ्गको रूपमा चाहिँ गोडालाई शूद्र भनियो। विराट पुरुषको एउटै अङ्ग थियो, अङ्ग भनेपछि त टाउको होइन, ढाड गोडा त हुने नै हो होइन। एउटा विराट पुरुषको स्वरूपको वर्णन गर्दा अनि अब गोडालाई चाहिँ शूद्र भनियो भन्ने कुरा त्यो उहाँले भने त्यो ठिक हो। विराट स्वरूपको चाहिँ अङ्गको वर्णन गर्दा अनि टाउकोलाई ब्राह्मण होइन, यो बाहुलाई चाहिँ छेत्री, पेटलाई वैश्य, अनि गोडालाई शूद्र भनेर विराट पुरुषको एउटा स्वरूपको वर्णन गरिरहेको छ, कुनै जातपातको वर्णन त्यहाँ छैन। भनेपछि एउटा बुझाइमा फरक हो। हामीले नै बुझ्दा पनि जस्तो अब मैले अहिले भने विश्वामित्रको कुरा गरेँ, उहाँ छेत्रीबाट ब्राह्मण हुनुभयो। अब अझ पछिल्लो कालखण्डमा हाम्रो काले राई भन्ने स्वामी प्रपन्नाचार्य, उहाँ राईको छोरा, उहाँले वेद पढ्नुभयो, धेरै उपनिषद होइन साधना गर्नुभयो, शिक्षा हासिल गर्नुभयो अनि आचार्य हुनुभयो। हामीले उहाँको गोडामा ढोग्यौँ होइन, स्वामी प्रपन्नाचार्य भने हामी ढोग्थ्यौँ उहाँ होइन जीवित छँदा। भनेपछि हिन्दूहरूले त्यो कुनै ज्ञानलाई मान्दैन होइन, ज्ञानलाई बराबर मान्छ, ज्ञानलाई उच्च मान्छ। त्यहाँ 88,000 ऋषिहरू हुनुहुन्थ्यो, त्यो मध्ये सुतजी भन्ने सबभन्दा कान्छा थिए र तल्लो जातबाट जन्मिएको थियो कि सुत भनेको त्यो अलिकति तल्लो जातबाट जन्मिएलाई सुत भन्ने चलन थियो क्या। अनि सुतजीलाई 88,000 ऋषिहरू जो चाहिँ एकदमै चाहिँ दारीजुङ्गा पाकेका त्यस्ता बुढा ऋषिहरूले पनि सुतजी भर्खरकोलाई चाहिँ उहाँले गोडामा ढोग्थे, किन भन्दा ज्ञानमा उहाँ तीक्ष्ण हुनुभयो, अरू ऋषिमुनिको भन्दा उहाँले ज्यादा चाहिँ तपाईँको होइन अध्ययन अनुभव गर्नुभयो, साधना गर्नुभयो र ज्ञान बाँड्न सक्ने उहाँको क्षमतावान हुनुभयो, उहाँलाई सबैले माने। सनातन हिन्दूले ज्ञानलाई मान्छ, कुनै ज्ञानलाई यो ठुलो यो सानो भनेर मान्दैन। पछि व्यवहारमा यो चाहिँ सबै भयो भने अब दलित भनेर भन्यो नि, अब मैले भने त्यो त पछिल्लो चरण, हाम्रो कुनै वेद उपनिषदमा दलित भन्ने शब्दै छैन।
अहिले जुन आइराखेको छ नि कुरा, फेरि यो हिन्दू धर्मको कारणले गर्दाखेरि नै समस्या आयो, यो चाहिँ किन आइराखेको छ?
अनि
यस पछाडिको कारण अथवा धर्म परिवर्तनलाई चाहिँ यससँग जोडेर जसरी कुराहरू आइराखेको छ, यो चाहिँ किन भइरहेछ?
अनि यो धर्म परिवर्तन भने त हाम्रो चाहिँ के भन्दा अब एकछिन मान्छेहरूलाई अब भनौँ न, हामी पहिला पहिला के थियो भने तागाधारी मतवाले भन्ने शब्दहरू थिए क्या। जनै लाउनलाई तागाधारी भन्थे, अरू अलिकति मादक पदार्थ खाने माछा मासु खानेलाई चाहिँ मतवाले भन्ने चलन थियो। अब अहिले पछि यो 7 सालपछि त्यो कुरा पनि मेटिएर गएछ। अब यो छुवाछुतको कुरा के भने अब 2020 सालमा हाम्रो 7 सालको क्रान्तिपछि के भनियो भने घोषणा नै गरियो होइन, नारी र पुरुष दुई जात हुनेछन्, कुनै चाहिँ भेदभाव हुने छैन, जातीय भेदभाव हुने छैन भनेर राजनीतिक रूपमा घोषणा गरियो। तर व्यवहारमा त्यो चाहिँ अझ अन्त्य हुन सकेन। अनि अब हाम्रा स्कुल कलेजहरू खोले, चेतनाको विकास हुँदै गयो र अब स्कुल कलेजमा केटाकेटीहरू अब दलित जातिका के अरे छोरी नानीहरू चाहिँ अब होइन ब्राह्मणका छोरासित पनि उनीहरूले प्रेम विवाह गरे होलान्, कति निषेध गरेर घरबाट उनीहरूलाई बहिष्कार पनि गरिएछ, कति मिलजुल भएर बसेका पनि छन्। बिस्तारै तपाईँको यो विभेद, शिक्षा, तपाईँको चेतना, सामाजिक स्तर, यो सबै कुराको चाहिँ विकास हुँदै जाँदा हाम्रो यो एकदमै चाहिँ मानव मानव बराबर बराबर भन्ने एउटा चेतनामा बिस्तारै डेभलप भएर विकास भएर आइरहेको थियो। तर दुर्भाग्य के भने हाम्रो जुन 2072 सालको संविधानमा अनि दलित, जनजाति यो फलानु होइन भनेर सारा चाहिँ कहिल्यै पनि विभेद नमेटिने गरेर संविधानमा त्यो अङ्कित गराइयो।
यो सबै चाहिँ सुनियोजित चाहिँ पाश्चात्यहरूको चाहिँ एउटा डिजाइनमा यस्तो गरियो। मलाई अति नै दुःख लागेको छ। संविधानमै चाहिँ यस्तो विभेद गरेर जो हाम्रो वेद उपनिषदमा कहीँ पनि नभएको यो दलित जनजाति भन्ने यस्तो खालको चाहिँ एउटा मानव मानवका बिचमा विभेद ल्याउने कुराहरू संविधानमा चाहिँ जुन उल्लेख गरेर अनि यो चाहिँ हाम्रो एउटा ठुलो एउटा चाहिँ विभेदको चाहिँ पर्खाल सिर्जना गरिएको छ। हामी त्यसलाई चाहिँ के अरे मेट्नुपर्छ, विभेद हटाउनुपर्छ।
ठिक छ, मैले यही कुरा चाहिँ डाक्टर बुद्धि नेपालीले राख्न चाहेँ। यहाँहरूले जुन कुरालाई आजको दिनमा उपलब्धि भनेर अर्थाइराख्नु भएको छ, कतै न कतै भोलिको दिनमा चाहिँ त्यही एउटा जग बन्ने हो कि विभेदको लागि भन्ने कुरा पनि आइराखेको छ। किन फेरि यो जुन हाम्रो शैक्षिक स्तरको, आर्थिक अवस्थाको, सामाजिक चेतनाको क्रमिक विकास क्रमबाट त्यो विभेदलाई न्यूनीकरण गर्नुको साथै एउटा धर्ममाथि प्रहार गर्ने हिसाबले चाहिँ कुरालाई चाहिँ प्रश्रय किन पाइराखेको छ भन्ने पनि छ। यी दुईटा प्रश्नको जवाब दिनुहोस्।
पहिलो कुरा मैले अघि नै पनि भने, फेरि पनि म दोहोऱ्याउँछु कि यो वर्णाश्रम व्यवस्था र वर्णाश्रम व्यवस्थाभित्रको जात व्यवस्था, यसको मूल जननी भनेको हिन्दू धर्म हो। र यो हिन्दू धर्म दक्षिण एसिया र मूलत भारतीय भूमिबाट सुरुवात भएको छ। आर्यहरूको प्रवेशसँगै सिन्धु घाटीबाट यो हिन्दू धर्मको विकास, हिन्दू धर्म जन्मिएको छ। त्यहाँदेखि यहाँसम्म आइपुग्दाखेरि तपाईँ अरू मुलुकमा भएको धर्महरू होइन, विभिन्न धर्महरू छन्, ती धर्महरू र दक्षिण एसियामा विकसित भएको हिन्दू धर्मको मूल चरित्र एउटै छ, अन्धविश्वासमा नै आधारित छ। तर हिन्दू धर्मको विशिष्टता के भयो त भने यसले वर्णाश्रम व्यवस्थाको प्रारम्भ गर्यो, वर्णाश्रम व्यवस्थाभित्र जात व्यवस्थाको सुरुवात गर्यो र जात व्यवस्थाभित्र पनि छुवाछुत सुरु गर्यो। जात व्यवस्थालाई अझै बलियो बनाउनको निमित्त श्रमको आधारमा जात व्यवस्था र त्यही श्रम गर्ने श्रमजीवीहरूलाई पनि फेरि फुटाइराख्नको निमित्त, उनीहरूलाई एकजुट हुन नदिनको निमित्त, उनीहरूलाई श्रम शोषण गरिराख्नको निमित्त फेरि
तर उहाँले अगाडि कुरा आइराखेका छन्, जस्तो कतै न कतै रूपमा त्यो कामको वर्गीकरणको हिसाबले कुनै पनि काममा एकै व्यक्तिले निरन्तर प्रयास गर्दाखेरि त्यसबाट आउने विशिष्टताको आधारको लागि पनि पहिलेको समयमा थियो, पछिल्लो समय फेरि त्यहीलाई चाहिँ कतै न कतै त्यो दबावको अथवा यहाँले भनेअनुसार विभेदको एउटा माध्यमको रूपमा, हतियारको औजारको रूपमा प्रयोग गरियो भन्ने कुरा छ। तर त्यो त पछिल्लो समयमा आएर त्यसको जुन धर्ममा रहेका कुराहरूको पनि अपव्याख्या गरेर केही चतुर्याई गरेर गरिएको कुरालाई चाहिँ होइन, त्यो चाहिँ धर्मकै आधारमा थियो, त्यसलाई चाहिँ त्यही नै जननी हो भन्ने हिसाबले गर्दाखेरि त
यसलाई होइन, यसलाई त्यही त म यहाँलाई स्मरण गराउन चाहन्छु, यसलाई श्रृङ्खलामा बुझ्न जरुरी छ। मैले फेरि पनि दोहोऱ्याएँ, फेरि पनि दोहोऱ्याएर भन्छु, दक्षिण एसियामा मात्रै प्र्याक्टिस भइराखेको यो जो जात व्यवस्था छ नि, खास गरी नेपाल, भारत, नेपाल, भुटान लगायतका मुलुकहरू जहाँ चाहिँ अब जात व्यवस्था छ, त्यो जात व्यवस्थाको मूल स्रोत नै हिन्दू धर्म हो, नम्बर 1। नम्बर 2, हिन्दू धर्मलाई हिन्दू पुजारीहरूले, हिन्दू पण्डाहरूले होइन जसरी व्याख्या अपव्याख्या गरियो र जात व्यवस्थालाई अझै बलियो बनाउने र चाहिँ जात व्यवस्थाभित्र पनि विभिन्न जात जातिहरूलाई फुटाइराख्नको निमित्त होइन छुवाछुतको पर्खालहरू व्यवस्थित रूपमा खडा गर्ने र चाहिँ निरन्तर चाहिँ श्रमजीवी जनतालाई, जसले बढी श्रम गर्छ त्यो श्रमजीवी जनतालाई निरन्तर चाहिँ शोषण गरिराख्ने, निरन्तर कज्याइराख्ने होइन, निरन्तर दमन गरिराख्ने हतियारको रूपमा चाहिँ उनीहरूले धर्मलाई प्रयोग गरे, हिन्दू धर्मलाई नै प्रयोग गरे। त्यसकारण हिन्दू धर्ममाथि प्रहार नभए बौद्ध धर्ममाथि प्रहार हुन्छ, क्रिस्चियन धर्ममाथि प्रहार हुन्छ। किन जातपात छुवाछुतको मूल चाहिँ बीजारोपण त हिन्दू धर्मले गरेको छ। त्यसकारण हिन्दू धर्म अहिलेको बहस, मैले अहिले पनि भने, अहिलेको बहसले हिन्दू धर्म त्याग गर्नुपर्छ या अर्को चाहिँ धर्म अगाउनुपर्छ या पर्दैन भन्ने त्यो लामो बहसको आवश्यकता छ। तर मेरो
जस्तो भारतकै संविधानका निर्माता भीमराव अम्बेडकरकै कुरा गर्दाखेरि उनले धेरै चेतना चाहिँ
हो डाक्टर भीमराव अम्बेडकर अघि उहाँले भन्नुभयो जन्मदै चाहिँ अब सबै शूद्र हुन्छ तर कर्मले चाहिँ मान्छे चाहिँ ब्राह्मण हुने या अरू के हुने भन्ने निर्धारण गर्छ भनेर भन्नुभयो। तपाईँ म स्मरण गराउन चाहन्छु कि भारतको संविधानको निर्माता को हो भन्दा एकजना व्यक्ति भनेको त डाक्टर भीमराव अम्बेडकर हो होइन। सिङ्गो चाहिँ 25 करोड चाहिँ दलित समुदायको नेतृत्व गरिराख्नु भएको छ होइन, गर्नुभएको थियो। तर उहाँले समेत होइन, उहाँले समेत चाहिँ अब चाहिँ जातीय विभेदको चाहिँ अपमान खेप्नुपर्ने स्थिति बन्यो र उहाँले चाहिँ सन् 1927मा मनुस्मृति जलाउनु भएको छ। उहाँको नेतृत्वमा चाहिँ मनुस्मृतिमा जसरी चाहिँ दलितहरूलाई चाहिँ दमन धर्म परिवर्तन पनि गर्नुभएको छ, बौद्ध चाहिँ अब बौद्ध मार्गी पनि बन्नु भएको छ होइन।
त्यति मात्र गर्नुभएको छैन, उहाँ आफैले चाहिँ अन्तिममा गएर हिन्दू धर्म गएर बुद्धमा चाहिँ
उहाँ बौद्ध मार्गी बनिसकेपछि दलित समुदायले चाहिँ मुक्ति पायो पाएन होइन, त्यो अध्ययनको विषय छ, अनुसन्धानको विषय छ, होइन। म त्यतातर्फ जान चाहन्न कि चाहिँ एउटा धर्म परिवर्तन गरेर अर्कोमा जानुपर्छ भन्ने मेरो बहस होइन। मेरो बहस त अहिले पनि मेरो बहस के हो भने धर्म त्याग गर्नुपर्छ, होइन। सबैले, सबै उत्पीडित श्रमजीवी जनताले धर्म त्याग गर्नुपर्छ, किनभने धर्म भनेको भ्रम हो। स्वर्ग र नर्क जिउँदैमा होइन, स्वर्ग र नर्क चाहिँ मरेपछि स्वर्गमा जाने या मरेपछि नर्कमा जाने भन्ने हुन सक्दैन।
फेरि धर्म र अङ्ग्रेजी शब्दको त्यो रिलिजनको विषयमा पनि केही फरक छ भनेको यस विषयमा त अब यहाँले अझै विस्तृतमा जानकारी गराइदिनु होला डाक्टर रामचन्द्रजी। उहाँले जुन कुरा गर्नुभयो नि यो धर्म नै परित्याग गर्नुपर्छ अथवा यसले चाहिँ हामीलाई समस्याको भौतिकवादी बन्नुपर्छ भन्नेको जुन कुरा छ,
त्यो त एउटा आफ्नो सतहको अध्ययन हो होइन। अब त्यो उहाँको आफ्नो अध्ययनले ज्ञानले त्यति नै फेला पार्नु होला होइन, त्यसमा अब मेरो केही भन्नु छैन। के छ भने हिन्दू भएको हिन्दूभित्र पनि भन्नु त हाम्रो चाहिँ जति पनि एउटा अहिले हिजो लो एउटा हाम्रो तल्लो चाहिँ एउटा मिजार जातिले जुत्ताको पसल राख्थ्यो, जुत्ता सिलाउँथ्यो, आज बाहुनको जुत्ता पसल छ होइन, ब्राह्मणले जुत्ता पसल गरेको छ। अनि बाहुनकै छोराछोरीले चाहिँ सिलाइ मेसिन राखेर चाहिँ के अरे सिलाइ बुनाइको तालिम दिएर बसिरहेको छन्। अब यो त चेतना ज्ञान समाजको परिवर्तनसँगै यो सबै कुराहरू परिवर्तन हुँदै जाने क्रम हो होइन। अब उहाँले भने त्यो दास भने त्यो आर्य सभ्यताको बेलाको त्यो बेलाको दास हुन त अहिलेको हाम्रो दलित कति भिन्नता छ। त्यो बेला एउटा युग हुँदो एउटा होइन, जित्नेले हार्नेलाई दास बनायो होला, त्यो एउटा श्रृङ्खला थियो होला। तर अहिलेका दलित भने त हाम्रै सगोत्री हुन्, गोत्र एउटै हो। बिचमा हाम्रो विभिन्न खालको चाहिँ के अरे आचरण व्यवहार यौन सम्पर्क इत्यादिले गर्दा जो नाता गोतामा सम्पर्क भएपछि एउटा गाउँमा त्यसलाई गाउँबाट अलिकति बहिष्कार गर्यो, यो गाउँबाट ऊ गाउँबाट त्यस्तो घटना भएका मान्छेहरू एउटा जुटे र तिनीहरूले चाहिँ त्यो हामीलाई पर्खेले भनेर उनीहरूले चाहिँ आफ्नो एउटा छुट्टै पेसा व्यवसाय गरेर बसे, उनीहरूको एउटा जमात भयो। तर तिनको दोषै छैन। तिनले त्यो बेलामा उनीहरूको बाबुबाजेले एउटाले त्रुटि गर्यो भने अहिलेसम्म उनले बेहोर्नु पर्ने भोग्नु पर्ने, त्यो पनि अन्याय हो, हामी त्यो पनि मान्दैनौँ। कुनै एउटा पुस्ताले गल्ती गरेको कारणले अहिले पुस्तौँ पुस्तासम्म तिनले चाहिँ भोगिरहनु पर्ने, त्यो पनि पूर्वाग्रह राख्नु होला, तिनलाई पनि माथि ल्याउनु पर्छ होइन। यो हाम्रो चाहिँ के अरे बुद्धि भएर हामी कुनै हेर्दा हेर्नु हामी अलग जातिका हौँ, कुनै सम्प्रदायका हौँ, छुट्याउन सकिन्छ कसैले हेर्दा हेर्मा? एउटै हो कि होइन? हामी गोत्र हेर्दा एउटै हो, हाम्रो एउटै ऋषिका सन्तान, कहीँ न कहीँ गोत्रमा त हामी जोडिएका छौँ नि होइन। त्यो भए हुनाले हामी एउटै मूलका हौँ, एउटै सम्प्रदायका हौँ। हिजोको एउटा युद्धका अवस्थामा जातिहरूको चाहिँ के अरे एउटा एक देशबाट अर्को देश, एक प्रदेशबाट अर्को ठाउँ जाने सङ्क्रमणको बेलामा होइन, द्वन्द्व भयो होला, केही भयो होला, त्यो जित्नेले चाहिँ अलिकति दबायो होला, हार्नेलाई चाहिँ दास बनायो होला, त्यो अलग कुरा हो। पछिल्लो कालखण्डमा आइसकेपछि हाम्रै देशमा पनि जो एउटा चाहिँ के अरे जयस्थितिको मल्लको पालाभन्दा पहिला अब कामको आधारमा अलग अलग जात भयो भने त्यो छुवाछुत चाहिँ थिएन, छुवाछुत पानी नै नचल्ने भन्ने थिएन। अथवा एउटा कानुनै बनाएर चाहिँ भनौँ न अब जमिदारकै पालामा कानुन बनाएर चाहिँ अलिकति चाहिँ उनीहरूलाई अलिकति दलित अनि यो होइन यो मतुवाली भनेर उ गरियो। अब तर त्यो एक कालखण्डमा गरेर एउटा शासकहरूले त्यो एउटा कुन हिसाबले बनाए, तर अहिलेको शिक्षा स्वास्थ्य चेतना सबै कुराले गर्दा हामी चाहिँ फेरि एकदम होइन स्तरमाथि आउँदा आउँदै अब हामी बराबरीमा जान सक्छौँ है। भनौँ न अहिले
त्यसमा यसको समाधान के भन्ने भन्दा अगाडि उहाँले अगाडि उठाउनु भएको जुन संविधानमै उल्लेख गरिया जुन शब्दावली आजको दिनमा प्रयोग गरिएको छ त्यो पनि कतै न कतै उहाँले अस्वीकार्य जस्तो तरिकाले कुराकानी गर्नुभयो, त्यसको चाहिँ के छ यहाँसँग जवाब? त्यसपछि म अब यो चाहिँ जुन अहिले चलिराखेको छ यसको समाधान के भन्ने प्रसङ्गतर्फ प्रवेश गर्छु निकै संक्षेपमा।
नेपालको संविधान 2072ले नेपालको सन्दर्भमा आर्थिक, सामाजिक, सांस्कृतिक, राजनीतिक लगायत सबै क्षेत्रमा पछाडि पारिएका करिब 13.8% मानव समुदाय, जसलाई आन्दोलनले दलित भनेर सम्बोधन गर्छ, सत्ताबाट सबै हिसाबले पछाडि पारिएको समुदाय, यो समुदायलाई राज्यको मूल प्रवाहमा ल्याउनको निमित्त संविधानले केही परिकल्पना गरेको छ। संविधानले यो समुदाय पछाडि पर्यो, पछाडि पारियो, त्यसकारण यो समुदायलाई चाहिँ मानव विकासको सूचकाङ्कमा अन्य जात सरह, अन्य समुदाय सरह विकास गर्नुपर्छ भन्ने ध्येयका साथ राज्यले चाहिँ संविधानमै उत्पीडित समुदायलाई दलित क्लस्टरको रूपमा चाहिँ स्वीकार गरेको छ। यसलाई कसैले सकारात्मक रूपमा बुझ्ने कुरा हुनसक्छ, कसैले यसलाई नकारात्मक रूपमा बुझ्ने हुनसक्छ। तर म एउटा दलित विकास समितिको कार्यकारी निर्देशकको नाताले र दलित आन्दोलनको एउटा योद्धाको नाताले मलाई कहाँनिर गर्व छ र म कहाँनिर दाबी गर्छु भने नेपालको संविधानले कम्तीमा पनि नेपालको संविधानले इतिहासको निश्चित कालखण्डदेखि आजसम्म पछाडि पारिएका दलित समुदायलाई, पछाडि पारिएका समुदायलाई अगाडि ल्याउनको निमित्त हैन निश्चित व्यवस्थाहरू जो गरेको छ त्यो ठिक छ। त्यसकारण संविधानले नै चाहिँ अब फेरि दलित भन्ने शब्द स्वीकार गर्यो, त्यसकारण विभेद चाहिँ अब संविधानबाटै गर्यो भन्ने कुरा चाहिँ त्यो त्यसमा त्यस्तो चाहिँ अब जायज तर्क चाहिँ लाग्दैन।
ठिक छ, अब म कार्यक्रम लगभग अन्तिममा छु, अन्तिम समापन। ठिक छ, म कार्यक्रमको अब अन्तिमतिर छु। अब गर्नुपर्ने के त समस्या समाधानको लागि? कतै न कतै रूपमा आजको दिनमा पनि सामाजिक, आर्थिक, राजनैतिक खालको विभेदको श्रृङ्खला कतै न कतै त्यो निवारण हुने क्रममा रहेको छ। यसलाई चाहिँ निवारण गर्नको लागि चाहिँ गर्नुपर्छ के के बुँदागत रूपमा?
पहिलो कुरा त यो वर्णाश्रम व्यवस्था, वर्णाश्रम व्यवस्थाबाट जन्मिएको जात व्यवस्था र जात व्यवस्थाभित्र भित्र्याइएको जो विभेद छ, जातीय उच्चनीच विभेद छ, त्यो विभेदसँग जोडिएको हिन्दू धर्मलाई परिमार्जन गर्न जरुरी छ। नम्बर 1, परिमार्जन हिन्दू धर्ममा परिमार्जन गरिसकेपछि यो समुदायलाई, दलित समुदायलाई आर्थिक, सामाजिक, सांस्कृतिक, राजनीतिक रूपमा अगाडि ल्याउनको निमित्त राज्यको समग्र नीतिमा सुधार गर्न जरुरी छ। भले आजको संविधान हैन 2072 ले चाहिँ दलित समुदायको चाहिँ हकको व्यवस्था गरेको छ, दलित हक भनेर चाहिँ निश्चित चाहिँ मौलिक हकहरूको व्यवस्था गरेको छ। जातीय चाहिँ विभेद छुवाछुत चाहिँ सार्वजनिक र निजी स्थलमा गर्न पाइँदैन, पाइने छैन, त्यो दण्डनीय भनेर राज्यले स्वीकार गरिसकेको एउटा सकारात्मक चाहिँ पक्षको कुरा भयो होइन। तर यतिले पुग्दैन, यतिले पुग्दैन। चाहिँ संविधानले परिकल्पना गरेको, व्यवस्था गरेको सबै चाहिँ अब व्यवस्थाहरूलाई चाहिँ नि यसको अक्षरश कार्यान्वयन गर्ने कुरा एउटा छ भने अर्को कुरा चाहिँ एउटा अभियान सञ्चालन गर्न जरुरी छ। त्यो अभियान भनेको सामाजिक सांस्कृतिक अन्तर्गुण अभियान हो। त्यो अभियानको नेतृत्व केवल दलित समुदायले मात्रै गरेर पुग्दैन। त्यो अभियानको नेतृत्व आजसम्म दलित समुदायलाई जुन जात खलकहरूले, जुन समुदायले पछाडि पार्यो हैन, जसले चाहिँ उनीहरूको श्रम पसिना शोषण गर्यो हैन र चाहिँ कज्याइराख्यो र पछाडि पार्यो र उनीहरूको चाहिँ अधिकार हैन, उनीहरूको अधिकार समेत त्यो निश्चित जात खलकहरूले प्रयोग गरेर हैन, विशेष अधिकार प्रयोग गरेर जो अगाडि बढ्यो, मानव विकासको सूचकाङ्कमा चाहिँ सबभन्दा माथि पुगेको छ, त्यो जात, त्यो समुदायले चाहिँ एउटा साझा अभियान सञ्चालन गर्न जरुरी छ। सामाजिक सांस्कृतिक अन्तर्गुलनको अभियान सञ्चालन गर्नु जरुरी छ।
ठिक छ, यही प्रश्नको जवाफ चाहिँ अब मैले डाक्टर रामचन्द्र अधिकारीज्यूबाट लिन चाहेँ। उहाँले गर्नुभयो धर्ममय परिमार्जनको कुरादेखि लिएर कतै न कतै अगुवाई चाहिँ यो विश्व हिन्दू महासङ्घ कतै न कतै हिन्दूहरूको एउटा सङ्गठन, यसले पनि अगुवाई गर्नुपर्ने आशयको कुरा आयो। अब कसरी के गर्नुपर्छ जसले गर्दाखेरि यो जुन समस्या छ कतै न कतै समाजमा भएको प्रत्येक समुदाय चाहिँ सशक्त नभएसम्म देशको विकासको गति पनि मन्द हुन्छ, त्यस कारणले गर्दाखेरि गर्नुपर्छ क्या हो?
ठिक छ, राम्रो प्रसङ्ग आएको छ। यसमा हामीले गरेका छौँ, तर एकैचोटि चाहिँ त्यो देखिँदैन परिणाम नआएसम्म। के भयो भने के अरे दलित गैर सरकारी महासङ्घ भन्ने छ उहाँहरूकै एउटा होइन, साथीहरूले बनाउनुको दलित गैर सरकारी महासङ्घ भन्ने छ। त्यो महासङ्घले यो विभेद अन्त्यको लागि मेची महाकाली अभियान उहाँले चलाउनु भयो। अनि त्यो अभियानमा उहाँहरूले चाहिँ धर्मगुरु, स्वामी, पण्डित, पुरोहित सबैलाई चाहिँ त्यो उहाँले सहभोजको लागि ठाउँ ठाउँमा आह्वान गर्नुभयो, बोलाउनु भयो। कोही पनि एकजना मान्छे चाहिँ गैर दलित त्यहाँ गएनन्। नगएपछि उहाँले हाम्रो विश्व हिन्दू महासङ्घमा आएर साथीहरूले भन्नुभयो कि हामीले गर्दा त मान्छेहरू आएनन्, कसो गर्ने, तपाईँहरू समावेश हुनुपर्यो ल भनेर हामी त्यो बेलामा हाम्रो पूर्व अध्यक्ष हुनुहुन्छ दामोदर गौतम अनि म पनि थिएँ। अनि हामीहरू मेची महाकाली मतलब हामीले त्यो बेलामा 5वटा विकास क्षेत्र भनेर 5 ठाउँमा हामीले त्यो खालको कार्यक्रम गऱ्यौँ। त्यहाँ हामीले बोलाउँदा उहाँहरू नि हामी सँगै गयौँ, सँगै गएर बोलाउँदा त्यहाँ पण्डित पुरोहित अब सबै खालका के अरे आए, ब्राह्मण क्षेत्री वैश्य शूद्र भनेका सबै आए। अनि सहभोजमा कसैले अब फलफुल खाए, कसैले खाना नै सँगै खाए, कसैले चाहिँ भयो आज हामीलाई खानु मन छैन भनेर अलिकति होइन पन्छे, तर पनि समावेश सबै भए, सबै भएर यिनै कुराहरू छलफल भयो। यो विभेदलाई हटाउनु पर्छ, यो मानव मानवका बिचमा हामी एउटै चाहिँ के अरे अहिले उहाँले भन्ने विराट स्वरूपका एउटै हामी सन्तान हौँ, कुनै फरक छैनौँ भने हामी किन विभेद गर्ने, यसलाई चाहिँ हामीले एउटा मेटाएर जानुपर्छ भनेर हाम्रो कुरा भयो। यसमा अहिले पनि त्यो बुद्धिजीले भनेको कुरामा केही सत्यता छ। अब यो ब्राह्मणहरूको पनि केही गल्ती भयो होला होइन, एउटा चाहिँ व्यवहार गर्दाखेरिमा अब दलित समुदायमा गएर कर्मकाण्ड नगरिदिने, उसकोमा गएर नखाइदिने, अथवा दक्षिणा तोकेर यतिले भन्ने, गरिबले दिन नसक्ने ठाउँमा नजाने इत्यादि त्यहाँभित्र पनि केही विकृति छन्। यो लामा भनी चाहिँ छन् नि हाम्रो जनजातिहरूको, तिनीहरूले पनि त्यो विभेद गरेका छन्। हामीले तिनको पनि गोष्ठी सल्लाह भेला गरेर एउटा चाहिँ अन्तर्क्रिया गरेर ल है कुनै पनि समुदायले विभेद नगर, सबै मानव हुन्, यिनलाई पनि समेट, यिनीहरूलाई सुधार गर्नु छ। अब उहाँहरूको कुरा गर्ने हो भने चाहिँ अब एकदमै हामीलाई पनि पीडाबोध हुन्छ उहाँहरूकै बिचमा क्या। जो हाम्रो पुरानो शब्दमा भन्दा अब दमाई कामी सार्की भनी छ नि, अब गाइने भनी छ। अब गाइनेले छोएको चाहिँ दमाई खाँदैन, दमाईले छोएको कामी खाँदैन, कामीले खुवाएको उसले सार्की खाँदैन। आफैभित्र कमसेकम तल त मिलेर आउनुहोस्।
माथिल्लोलाई एट्याक गर्नु छ भने सबै मिलेर त आउनुहोस्। अब त्यहीँभित्र छ विभेद, त्यही बिहाबारी चल्दैन, त्यही पानी चल्दैन, त्यहाँ पनि छुवाछुत नभए पनि चाहिँ खानपिनमा चाहिँ।
हस्, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। बाधे बाधे जायते भने जस्तै, बाधे बाधे जायते तत्त्वबोध भने जस्तै यो निरन्तर चल्ने बहस समाजमा पनि चलिराखेको छ। आजको कार्यक्रममा सहभागिता जनाइदिनु भयो दुवैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।